मधेसमा संगठित तवरले तस्करी हुँदै आएको र यसमा सुरक्षा निकायका तल्लो तहदेखि उच्च अधिकारीसम्मकै संलग्नता रहँदै आएको तथ्य खुलेको छ। यसलाई पुष्टि गर्ने एउटा कल रेकर्ड कान्तिपुरले फेला पारेको छ, जसमा तस्करीका आरोपी धनुषाका राजीव महासेठले जिल्ला प्रहरी कार्यालय धनुषामा कार्यरत वरिष्ठ सही सागर राणासँग कुराकानी गर्दै सही जयलाल यादव मार्फत मधेसका प्रहरी प्रमुख डीआईजी गोविन्द थपलियालाई 4.5 लाख रुपियाँ दिएको बताएका छन्। तस्करीको लाइन मिलाए बापत आफ्नो 3 लाख र अर्का उमेश नाम गरेका व्यापारीको 1.5 लाख गरी 4.5 लाख रुपियाँ डीआईजीलाई पठाएको अडियोमा सुन्न सकिन्छ। यो सुन्नुहोस्।
सरको
जयलालले मलाई नढाँटी भन्नु त, डिआई साहबको नाममा कति लैजान्छ?
डिआई साहबको नाममा मेरो दाइ।
हजुर, हजुरको त हजुरले उठाएर उमेशको गरेर दिने, कति लैजान्छ?
मेरो त 3 लिएर जान्छ सर।
अनि उमेशहरूको गरेर डिआई साहबको नाममा
उमेशको 1.50।
उमेशको 1.50। ल हेर्नु, उनीहरूले उठाउँछ, उसले पत्रिकामा आउँछ नाम कसको त, सागरले तस्करको पैसा उठाएर एसपीलाई दिन्छ भनेर। ल हेर्नु, धन्यवाद।
मैले डिआई साहबसँग कुरा गर्छु, कुरा मिल्नु पर्यो, आजदेखि यो कुरा सर्ट आउट हुनु पर्यो, भएन भने
आजै फर्काउनु पर्यो भनिदिनु सागरलाई, आजै फर्काउनु पर्यो।
धनुषाका प्रहरी प्रमुख एसपी रुगम बहादुर कुँवरका लागि तस्करीमा संलग्न व्यक्तिहरूसँग वरिष्ठ सही राणाले पैसा उठाउने गरेको विषय बाहिर आएपछि प्रदेश प्रहरी कार्यालयले आन्तरिक छानबिन र कारबाही अघि बढाएको थियो। आफूमाथि कारबाही प्रक्रिया अघि बढेपछि राणाले यो कल रेकर्ड सार्वजनिक गरेको मधेस प्रदेश प्रहरी कार्यालयको दावी छ। यससँगै राणालाई निलम्बन प्रक्रिया अघि बढाइएको कार्यालयले जनाएको छ। यस विषयमा राणासँग प्रतिक्रिया लिन खोज्दा उनी सम्पर्कमा आएनन्। राणा र तस्करीका आरोपी महासेठबीच केही समय अघि भएको 4 मिनट 9 सेकेन्डको कुराकानीमा नाम लिएका सही जयलाल यादव र वरिष्ठ सही गोपाल थापा मगर भने डीआईजीको घुमुवाका रूपमा काम गर्दै आएका थिए। आर्थिक लेनदेनमा नाम मुछिएपछि उनीहरूलाई प्रहरी प्रधान कार्यालय तानिएको छ। उनीहरूसँग कुरा गर्न खोज्दा मोबाइल स्विच अफ थियो। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले जयलाल यादव र गोपाल थापा मगरको बारेमा गुनासो आएपछि प्रहरी प्रधान कार्यालय तानेर सुपरिवेक्षण तथा अनुगमन इकाइ मार्फत अनुसन्धान भइरहेको जानकारी दिनुभयो। यस प्रकरणका विषयमा डीआईजी थपलिया भने अनावश्यक विवाद सिर्जना गर्न खोजिएको दावी गर्नुभएको छ।
यहाँ सत्यताभन्दा झुट कुरालाई बढी चाहिँ प्रचार प्रसार गरेर सत्य काम गर्ने मान्छेलाई चाहिँ निरुत्साहित गर्ने र झुटलाई साबित गर्ने त्यस्तो किसिमको चाहिँ प्रवृत्ति यहाँको कुनै नौलो होइन। उहाँले कुनै तस्करसँग, अब हुनसक्छ तस्कर हुनसक्छ, तर कोही थर्ड पार्टी कोही व्यक्तिसँग चाहिँ एउटा बदनाम गर्ने उद्देश्यले त्यो बनाएको हो कि भन्ने चाहिँ हामीलाई आशंका लागिरहेछ।
प्रहरी र तस्करीका आरोपी बीचको कुराकानीबाट तल्लो तहका प्रहरीदेखि उच्च अधिकारीसम्मै तस्करहरूको पहुँच रहेको र उनीहरूले प्रहरीलाई महिनावारीका हिसाबले ठूलो रकम बुझाउँदै आएको प्रश्न हुन्छ।
के पनि छैन दाइ, धेरै वर्ष गरियो, अब नगरे पनि हुन्छ मलाई।
हजुर, अब त गर्न पाउँछ जस्तो पनि लाग्दैन मलाई यो नयाँ सरकारले।
अब नगरे पनि हुन्छ दाइ, मलाई यही गरेर खाउँ भन्ने छैन दाइ।
मधेसको प्रहरी नेतृत्वदेखि तल्लो तहका प्रहरीसम्म आर्थिक विवादमा मुछिएको यो पहिलो घटना होइन। यसअघिका प्रहरी नेतृत्व र तल्ला प्रहरीहरू पनि यसबाट अछुतो छैनन्, जसले मधेसमा हुँदै आएको संगठित तस्करीलाई उजागर गरेको छ नै संवेदनशील रहनुपर्ने सुरक्षा निकाय नै कति हदसम्म भ्रष्टाचार र कुशासनको दलदलमा डुबेको छ भन्ने कुरा पनि स्पष्ट पार्छ।
प्रहरी अधिकारीहरू मुछिएको त्यो अडियो रेकर्डले अहिले मधेस प्रदेश तातिएको छ र लगभग नेपाल प्रहरीभित्रै यसले एउटा खैलाबैला मचाएको छ। खास गरी नेपाल प्रहरी जो दैनिक रूपमा हर घडी हर क्षण जनताको सुरक्षासँग जोडिएको, जीवधनसँग, जनताको जीवधन सुरक्षासँग जोडिएको निकाय हो। यस्तो निकायमा यो आर्थिक लेनदेन, गैर कानुनी आर्थिक लेनदेनको कुराहरू पहिलोपटक आएको होइन, पटक पटक यसरी आइरहेको छ र यो आउनु राम्रो होइन। प्रहरीको यो घटनाले हुर्मतै लिएको छ वास्तवमा भन्ने हो भने।
मधेसमा सुरक्षा निकायका अधिकारीहरू आर्थिक विवादमा मात्रै सीमित छैनन्। आचरण विपरीतका गैर कानुनी कार्य, मानव अधिकार उल्लङ्घन लगायतका घटनामा पनि मुछिँदै आएका छन्। यी घटनाहरूले प्रहरीको मर्यादा, व्यावसायिकता र विश्वसनीयतामाथि नै प्रश्न उठाएको छ। कान्तिपुर समाचारका लागि जनकपुरबाट अमरकान्त ठाकुरका साथ विनय आजाद, सिरहा।